संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दृश्य अहिले बिल्कुल फेरिएको छ। विगतका निर्वाचनहरूबाट लगभग उस्तै अनुहार संसदमा पुग्थे। प्रधानमन्त्रीको कुर्सी त 10 वर्षसम्म तत्कालीन प्रमुख तीन दलका शीर्ष नेताकै कब्जामा रह्यो। यसपटक गत फागुन 21 गते भएको निर्वाचनबाट धेरै कुरा बदलियो। चुनावी प्रचारको क्याम्पेनिङदेखि नागरिकको भोटिङ ट्रेन्डसम्म बदलिएको देखियो। त्यति मात्र होइन, हाम्रो चुनावी प्रणालीमा कुनै पनि पार्टीले एकल बहुमत ल्याउनै सक्दैन भन्ने धुरन्धर विश्लेषकहरूबाट जबरजस्त स्थापित भाष्यलाई पनि चुनावी नतिजाले मात खुवाइदिएको छ। त्यति बेलाका प्रमुख भनिएका दलहरू अहिले लगभग बढारिने अवस्थामा पुगेका छन्। विगतमा सत्ता र शक्तिको आडमा दबाइएका चर्चित काण्डहरू फेरि उत्खनन हुन सक्ने त्रासले पुराना नेताहरू अतालिएका छन्। सरकार बनाउन म्याजिक नम्बर बोकेर बार्गेनिङ गर्नेहरूको सटर पनि अहिलेको जनमतले बन्द गरिदिएको छ। एकातिर यो पिरलो त छँदैछ, अर्कातिर एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस नेता रमेश लेखकको गिरफ्तारीले धेरै नेताको प्रेसर बढाइदिएको छ। कतै आगामी पात्र आफू त होइन? यो कुरा बिहिबार बसेको संसदको पहिलो बैठकमै झल्कियो। पहिलो बैठकमा खास गरी शीर्ष नेताले सम्बोधन गर्ने र नयाँ सरकारलाई बधाई दिने तथा संसद अधिवेशन सफलताको कामना गर्ने प्रचलन छ। तर निरन्तर जनमत गुमाउँदै गएको नेकपा एमाले त्यो पक्षको ख्यालै नगरी बैठकको सुरुमै रासोपामाथि खनियो। बैठक सुरु भए लगत्तै एमाले सांसदहरू सिटबाट उठे। सभा सञ्चालन गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बस्न आग्रह गर्दा पनि नमानेपछि उनले सांसद गुरु बराललाई समय दिए। बरालले राजनैतिक प्रतिशोध साधेर आफ्ना नेता केपी ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई गरिएको पक्राउ संविधान सम्मत नभएको भन्दै आपत्ति जनाए।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ।
बरालले आफ्ना कुरा सकेपछि बैठक अघि बढ्यो। पहिला बोल्ने पालो आयो सत्तारूढ रास्वपा सभापति रवि लामिछानेको। उनले बराललाई स्पष्ट जवाफ दिए, शहीदकी आमाको न्यायको विषयलाई प्रतिशोध भन्न पाइँदैन।
न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
संसदमा एमाले रास्वपा टकराव बढ्ने स्पष्ट संकेत देखिन्छ। त्यसलाई पहिलो बैठकमै पुष्टि गर्ने अर्का पात्र हुन् एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल। रासोपाको विजयलाई जादुमय भनेका उनले त्यसमा आन्तरिक रूपमा नेपाली सेनादेखि बारबरा फाउन्डेसनसम्म निर्णायक रहेको जिकिर गरे। उनले त्यसो भनिरहँदा प्रधानमन्त्री बालेन शाह मुस्कुराइरहेका थिए।
मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
बादल यतिमा मात्र रोकिएनन्। बाहिरी रूपमा रासोपालाई जिताउन टिओबीदेखि एआई अल्गोरिदमले काम गरेको जिकिर गरे। उनले यसो भनिरहँदा सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले हाँसो रोक्न सकेनन्।
अदृश्य शक्तिहरू टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायक र हत्याराको रूपमा स्थापित गरे।
जेनजी आन्दोलनमा टिओबीहरू हतियारसहित कुन उद्देश्यले सडकमा उत्रिएको भनेर बादलले प्रश्न गर्दै गर्दा गृहमन्त्री सुदन गुरुङको हाउभाउले उनमा आक्रोश बढेको स्पष्टै देखिन्थ्यो। केपी ओली पक्राउ परेपछि एमालेको कार्यवाहक अध्यक्षको जिम्मा समेत बादलले पाएका छन्। बादल तिनै नेता हुन् जसमाथि भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुन सक्ने चर्चा छ। त्यसैले पनि उनी यो सरकार र रासोपाप्रति आक्रामक देखिएका हुन सक्छन्। तर विघटित संसदमा 21 सिट मात्रै भएको रासोपाका सभापति रवि लामिछानेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु हुँदैन भन्दै काङ्ग्रेससँग प्रतिवाद गर्ने एमाले परिस्थितिले अहिले रासोपासँगै भिड्ने अवस्थामा पुगेको छ।